विदेशी कामदारको भरमा रहेको युद्धग्रस्त देश इजरायलले नेपालका साथै छिमेकी मुलुक भारतबाट पनि ठूलो संख्यामा जनशक्ति लैजाने भएको छ। उसले आकर्षक सेवा सुविधाका साथ निर्माण र स्वास्थ्य क्षेत्रका लागि 15,000 भारतीय कामदार माग गरेको छ। भारत सरकारलाई सम्पर्क गरी 10,000 कामदार निर्माण क्षेत्रका लागि र 5,000 कामदार स्वास्थ्य क्षेत्रका लागि इजरायल सरकारले माग गरेको हो। भारतीय कामदारलाई इजरायलले मासिक तलब झण्डै 2 लाख भारु दिने बताएको छ। यस्तै खाना बस्न फ्री र हरेक महिना बोनस पनि दिने बताएको छ। कामदार छनौटका लागि इजरायली कम्पनीका प्रतिनिधिहरू यसै हप्ता भारत भ्रमणमा आउने भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। उक्त निर्माण क्षेत्रका कामदार छनौटका लागि महाराष्ट्रमा शिविर सञ्चालन हुनेछ। इजरायली टोलीले उक्त शिविरबाट आफ्नो मापदण्ड र सिप हेरेर कामदार छनौट गर्नेछ। इजरायल सरकारको बोर्डर अथोरिटी PIBA ले फ्रेमवर्क, आइरन वेल्डिङ, प्लास्टिक र सेरामिक टाइलिङमा काम गर्ने भारतीय कामदार आवश्यक परेको जनाएको छ। यसका अलावा इजरायलले आफ्नो स्वास्थ्य सेवालाई विस्तार गर्ने उद्देश्यले 5,000 केयर गिभर कामदार पनि लैजानेछ। त्यसका लागि 10 कक्षा पास गरेको वा कुनै मान्यता प्राप्त भारतीय संस्थाबाट प्रमाणपत्र तह पास गरेको वा कम्तीमा 990 घण्टासम्म सम्बन्धित विषयमा तालिम लिएको योग्यता तोकिएको छ। इजरायल सरकारका अनुसार छनौटमा परेका कामदारहरूको मेडिकल बीमा, खाने बस्ने सुविधा सहित 1,92,000 भारु मासिक तलब हुनेछ। ती कामदारहरूले हरेक महिना 16,515 भारु बोनस पनि पाउनेछन्। इजरायलले यसअघि पनि निर्माण क्षेत्रका लागि 10,349 जना भारतीय कामदार छनौट गरेर लगेको थियो। त्यतिबेला उत्तर प्रदेश, हरियाणा र तेलंगानामा शिविर आयोजना गरी कामदार छनौट गरिएको थियो। इजरायल र भारत सरकारबीच कामदार लैजाने विषयमा सन् 2023मा G2G सम्झौता भएको थियो। कामदारको अभाव देखिएपछि इजरायलले नेपालबाट पनि 10,000 भन्दा बढी कामदार लैजाने प्रस्ताव गर्दै आएको छ। असार 11 गते वैदेशिक रोजगार विभागले सूचना प्रकाशन गरी इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको हेरचाहका लागि 800 जना नेपाली केयर गिभर पठाउने भन्दै आवेदन मागेको थियो। इजरायलसँग भएको श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत नै केयर गिभर छनौट गरेर पठाउने तयारी छ। तर युद्ध चलिरहेको इजरायलमा नेपाल सरकारले नागरिकलाई कामदारका रूपमा पठाउने तयारी गरेको प्रति विभिन्न संघ संस्था, नागरिक समूह र अधिकार कर्मीहरूले विरोध जनाउँदै आएका छन्। इजरायलमा हमासको आक्रमणमा परी 10 जना नेपालीको ज्यान गएको र विपिन जोशी विद्रोहीको कब्जामै रहेका बेला सरकारले युद्धरत इजरायलमा फेरि कामदार पठाउन लागेको हो। यसैबीच दक्षिणी गाजापट्टीमा रफाह क्षेत्रमा रातभरको मिसनका क्रममा सैनिक हेलिकप्टर दुर्घटना हुँदा 2 इजरायली सैनिकको मृत्यु भएको इजरायली सेनाले बुधबार जनाएको छ। इजरायली वायु सेनाको ब्ल्याक हक हेलिकप्टर घाइते एक सैनिकलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा दुर्घटनाग्रस्त भएको थियो। अन्य 7 सैनिक घाइते भएको र तिनीहरूलाई चिकित्सा हेरचाहका लागि बाहिर लगिएको सेनाको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच इजरायलको सेनाले मध्य गाजामा रहेको संयुक्त राष्ट्रसंघद्वारा सञ्चालित अल जाउनी विद्यालयमा बमबारी गर्दा कम्तीमा 18 जनाको मृत्यु भएको छ। आश्रयस्थलका प्रबन्धक सहित राष्ट्रसंघीय सहायता एजेन्सी उनवारका 6 जना कर्मचारीको पनि ज्यान गएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजामा संयुक्त राष्ट्र संघका कर्मचारी र मानवीय सहायता कर्मीको हत्याको जवाफदेहिता नहुनु पूर्ण रूपमा अस्वीकार्य भएको बताएका छन्। गाजामा इजरायलले आक्रमण सुरु गरे यता 11 महिनामा एउटै घटनामा युएनका कर्मचारीको सबैभन्दा बढी मृत्यु भएको यो पहिलो घटना हो। यसबीच हमासले अमेरिकाले प्रस्ताव गरेको संयुक्त राष्ट्रसंघले समर्थन गरेको युद्धविराम प्रस्तावलाई कुनै पनि पक्षबाट कुनै नयाँ शर्त बिना कार्यान्वयन गर्न तयार रहेको मध्यस्थकर्ताहरूलाई बताएको छ। गाजामा इजरायलको हमलाबाट 41,000 भन्दा बढीको मृत्यु भएको छ भने 95,000 भन्दा बढी घाइते भएका छन्।